गोर्खा जमात पनि, असमीले गोर्खा जमात पनि अब 31 डिसेम्बर आउँदाखेरि हामी बम पड्काएर, फायर क्र्याकर्स फुटाएर हामी एन्जोय गर्छौँ है। नयाँ सालको हामी शुभारम्भ त्यसरी गर्छौँ। वास्तवमा बिक्रम सम्बत् वैशाखको पहिलो दिन हाम्रो लागि हाम्रो गोर्खेली जमातको नयाँ साल बल्ल सुरु हुन्छ। र आज असम नेपाली साहित्य सभाको पश्चिम कार्बि आङ्लङ जिल्ला समितिले जेङ्खा शाखा समिति र जेङ्खाका स्थानीय गोर्खा समाजको सहयोगमा आज यहाँ जुन नववर्ष उद्यापन समारोह उद्यापन गर्यो र यसमा विभिन्न कार्यसूचीहरू समावेश भए। हाम्रो सांस्कृतिक कार्यक्रम अलि पछि हुन्छ, यसअघि साहित्यिक कार्यक्रम भए, आकस्मिक वक्तृता अनुष्ठान पनि भयो, त्यस पश्चात अभिनन्दन अनुष्ठान भयो। हाम्रो असम नेपाली साहित्य सभाका पृष्ठपोषक र आजीवन सदस्यहरूलाई यहाँ भव्य अभिनन्दन टक्र्याइयो। त्यस उपरान्त यहाँ विभिन्न जातीय सङ्गठनहरूका नेतृत्वहरूलाई निम्त्याएर आज जुन हिसाबमा हामी बिक्रम सम्बत् 2082 को पहिलो साल हामीले नववर्ष हिसाबमा हामी उद्यापन गऱ्यौँ, साँच्चै नै राम्रो लागेको छ। म असम नेपाली साहित्य सभाको पक्षबाट असमेली सबै गोर्खा जमात र भारतभरि विश्वभरिका सबैप्रति हाम्रो नववर्षको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छु र आगामी यो वर्षहरूमा हामी निरोगी रहौँ, हामीमा अरू ऊर्जाको सञ्चार होस्, हामीमा सृजनात्मक जुन हाम्रो गतिविधि छ अरू नयाँ उद्यमको साथ हामी नयाँ जाँगरको साथ हामी अघि बढ्न सक्यौँ, त्यो म कामना गर्दछु। र विशेष गरेर कार्बि आङ्लङ जिल्ला समितिको जुन यो सराहनीय जुन पदक्षेप उहाँहरूले लिनुभएको छ, हामी चाहन्छौँ समग्र असममा असम नेपाली साहित्य सभाको अरू जिल्लाहरूले पनि यसरी नै नववर्ष उद्यापन गर्ने हो भने एकदमै राम्रो हुनेछ र आगामी वर्षहरूमा हामी आग्रह राख्दछौँ अरू जिल्ला समितिले पनि यस प्रकारको कार्यक्रम चाहिँ सुरु गर्दै जाओस्। असम नेपाली साहित्य सभा विशेष गरेर पठन पाठन विषयलाई लिएर एकदमै संवेदनशील छ, अरू अत्यन्त गहिनताका साथ यो विषयमा चिन्ता चर्चा गरिरहेको छ र असम सरकार समक्ष अहोपुरुषार्थ गरिरहेको छ र अहरह हामी यस काममा लागिरहेका छौँ। र माननीय मुख्यमन्त्री महोदयले हामीलाई भनिसक्नु भएको छ, पहिला हामीले ग्राउन्ड वर्क जुन गर्नुपर्छ हामी तयार गरिसकेका छौँ र हाम्रो प्राथमिकता नै असम नेपाली साहित्य सभाको हाम्रो नेपाली पठन पाठनमाथि हुनेछ र हामी यो चाहन्छौँ असमका सबै जिल्लामा हाम्रो स्कुल तहमा, प्राथमिक तहमा, उच्च तहमा, उच्चतर तहमा र कलेजहरूमा पनि हाम्रा विद्यार्थीहरूले नेपाली विषय लिएर पढ्न आउन् त्यो। र जुन मास्टर डिग्री गर्ने पोस्ट ग्रेजुएसन स्नातकोत्तरको जुन अहिले असुविधा भइरहेको छ, शिक्षा मन्त्रीले पनि विधानसभा सदनमा भनिसक्नु भएको छ र के के हेन्डिक स्टेट ओपन युनिभर्सिटीमा छिटै गर्ने प्रक्रिया चाहिँ चलिरहेको छ। 3 जना केवल शिक्षक नियुक्तिको काम त्यो पनि चल्दैछ र हामी जहाँसम्म हामीलाई लाग्छ अति शीघ्र त्यो काम पनि हुनेछ र असम नेपाली साहित्य सभा यो विषयमा एकदमै गम्भीर छ। आगामी दिनहरूमा त्यसलाई प्राथमिकता दिँदै अघि बढ्नेछ।